त्यो श्रीलङ्काको झन्डा छ नि, त्यसमा बाघको हातमा तरबार किन छ थाहा छ?
थाहा छैन।
थाहा छैन? म भनिदिन्छु है। आजभन्दा 200 वर्ष अगाडि, उहाँ पनि आउनुभयो, आजभन्दा 200 वर्ष अगाडि त्यहाँको चाहिँ राजालाई चाहिँ एकदमै सुन्दर युवतीसँग चाहिँ बिहे गर्न चाहिँ मन लागेछ कि। अनि बिहे गर्न मन लागिसकेपछि मन्त्रीलाई बोलाएर सोधेछन्, 101 चाहिँ सुन्दर केटीहरू लिएर आऊ, म त्यसमध्ये रोजेर एकजनासँग बिहे गर्छु भनेर भनेछन् है।
ए अँ।
भनेपछि त्यहाँको मन्त्रीले चाहिँ, प्रधानमन्त्रीले चाहिँ 600वटा युवती ल्याइदिएछ।
अँ।
ल्याइदिइसकेपछि त राजा त कन्फ्युज भएछ, अब यत्रोसँग बिहे गरेर के गर्नु, यो तनाव हुन्छ होइन भनेपछि अनि त्यहाँबाट चाहिँ त्यसले के गरेछ भनेदेखि त्यो चमेली हुन्छ नि, चमेली, चमेली फुलको चाहिँ बिउ दिएर, ल यो सबैले एउटा एउटा बिउ लिएर जानु, उमार्नु, उमारिसकेपछि सबभन्दा चाहिँ राम्रो गमला जसले लिएर आउँछ म त्यसैसँग चाहिँ बिहे गर्छु भनेर भनेछ होइन।
अँ। अँ।
अनि भनिसकेपछि होइन, अनि त्यसपछि चाहिँ सबैले गमला लिएर आए होइन, 500 चाहिँ 99 जनाले गमला लिएर आएछन्, एकजनाले चाहिँ त्यो गमलै ल्याएन कि है। अनि गमला नल्याइसकेपछि त्यो केटीलाई सोधेछ कि तिमीले चाहिँ गमला किन नलिएर आएको भनेर भनेको, यी सबैले तपाईँले दिएको बिउ जति सबै फेक बिउ थियो होइन, उम्रिँदै उम्रिने थिएन, यिनीहरू कसैले पनि चाहिँ उमार्नै सकेनन्, अनि त्यहाँबाट गलत चाहिँ बिरुवा चाहिँ लिएर आएर खोजेर लिएर आएर चाहिँ त्यो गरेर ल्याइदिए होइन। अनि त्यहाँबाट चाहिँ यिनीहरू सबैले चिटिङ गरेका हुन्, मेरो त बिरुवै उम्रेन, त्यही भएर मैले त नलिकन आएको भनेपछि अनि राजाले चाहिँ अनि त्यही केटीसँग बिहे गरेछ के।
अनि चाहिँ त्यो तरबारको कुरो?
त्यो तरबारको कुरो त अब खोइ के हो भने मलाई पनि थाहा छैन यार अहिलेसम्म यार, मैले पनि खोजिरहेको छु त्यो के हो भनेर, बुझ्यौ?
पितृ बुढा।
त्यही नै जिन्दगीहरू त सबै माया मोह हो।